Welcome, आजको इन्ट्रेस्टिङ ब्लगमा स्वागत छ। आज हामी घरदेखि बजारमा गएर के के गर्छौँ आजको ब्लगमा देख्न सक्नुहुनेछ। सबभन्दा पहिला हामीले अटो बोलाउँछौँ र अटो बोलाइसकेपछि अटो रिक्सामा चढेर मेन बजार धनगढीमा पुग्नेछौँ र एटिएमबाट पैसा निकाल्नेछौँ। त्यसपछि हामी के के गर्छौँ सबै जानकारी तपाईँले आजको ब्लगमा पाउन सक्नुहुनेछ। ब्लगको साथमा रहनुहोस्। नयाँ हुनुहुन्छ भने च्यानल लाक्पा शेर्पा ब्लगलाई सब्सक्राइब गरी बेलै दबाउनुहोस् यस्तै यस्तै इन्ट्रेस्टिङ ब्लगहरू हेर्नका लागि। सुरु गरौँ आजको इन्ट्रेस्टिङ ब्लग यसरी। बाटो बनाउँदैछ।
अगाडि। आलो त खै के हो?
पुरै धुलो है।
फाइनली म चाहिँ यहाँनिर एभरेस्टको एटिएममा आएको छु। एनएमबीको एटिएमले काम गरेन हैन। यहाँ एटिएम निकालिसक्यौँ। एभरेस्टकोमा चाहिँ हामी एटिएम हालिरहेको छौँ। यहाँनिर कृपया सुचारू भइरहेको छ। हामीले पिनकोड हालौँ। यसरी पिनकोड हालिसकेपछि कन्टिन्यूमा क्लिक गरौँ। तत्काल नगद झिकौँ। कति झिकौँ भन्दाखेरि तपाईँको यहाँनिर 10,000 बढी मिल्दो रहेछ। एकचोटिमा 10,000 विथड्र गरौँ। बचत खाता हो। सुचारू हुँदैछ, कृपया पर्खिनुहोस् भनेको छ। हाम्रो यहाँनिर लोडिङ भइरहेको छ। टेम्पोररी अनेबल टु डिस्पेन्स यहाँ पनि भएन साथीहरू, अर्को एटिएममा ट्राई गर्छौँ। हाम्रो फेरि यो एनएमबीकै एटिएममा ट्राई गरिरहेका छौँ। पिनकोड हालौँ, इङ्ग्लिस भाषा छनौट गरौँ, फास्ट क्यास, र हामी विथड्र गर्छौँ 15,000। प्रोसेसिङ भइरहेको छ। अहिले चाहिँ होला जस्तो छ साथीहरू, अघि भएन हैन। यहाँनिर प्रोसेसिङ भइरहेको छ हैन। Please collect your card and wait for cash भनेको छ। क्यासको लागि वेट गर्नुपर्ने भयो हैन। यहाँ तपाईँ क्यास पनि निस्किन्छ अब। क्यास पनि आइसकेको छ। सो अब चाहिँ भयो, तपाईँ अघि विथड्र भइरहेको थिएन हैन, अहिले चाहिँ भयो। पक्कै पनि साथीहरू, तपाईहरुमध्ये कैयौँले एटिएमको प्रयोग गर्नुहुन्छ होला त कैयौँले चेकको प्रयोग गर्नुहुन्छ होला। समय सान्दर्भिक रूपमा तपाईले अनलाइन प्रविधि अथवा एटिएमको प्रयोग गर्दै गर्दाखेरि समय समयमा विभिन्न समस्याहरू आउन सक्छ। एउटा एटिएम मेसिनले तपाईले पैसा नदिन सक्छ। त्यो अवस्थामा तपाईले पनि अर्को मेसिनमा गएर ट्राई गर्न सक्नुहुनेछ। तपाईको थोरै 20-30 रुपियाँ, बढीमा 50 रुपियाँ शुल्क काटे पनि तपाईको समस्या समाधान हुन सक्छ। त्यसैले एउटा ब्याङ्कमा पैसा ननिस्केमा तपाईले नआत्तिकन अर्को ब्याङ्कको एटिएममा पनि तपाईले मैले जसरी नै आफ्नो पैसालाई विथड्र गर्न सक्नुहुनेछ। धन्यवाद, आजको इन्ट्रेस्टिङ ब्लगलाई पुरा हेरिदिनु भयो। कस्तो लाग्यो भिडियो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरी सब्स्क्राइब गर्नुहोस्। म लाक्पा शेर्पा बिदा चाहन्छु। नमस्ते, शुभ दिन।